प्रस्तुत छ फाल्गुन महिनाको 21 गते आइतबारदेखि 27 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर महादेव, जय श्रीकृष्ण, राधे राधे। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। तपाईहरूलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
फाल्गुन महिनाको 22 गते सोमबारको दिनमा भद्रा बेलुका 4 बजेर 28 मिनटदेखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 5 बजेर 22 मिनटसम्म रहनेछ। त्यस्तै राति भद्रान्तमा चिरदाह, पहाडी जिल्लामा होली र थकाली तोरनल पर्व रहेको छ। 23 गते मङ्गलबारको दिनमा पूर्णिमा व्रत, फागु पूर्णिमा, तराईमा होली र होली पुन्नी समेत रहेको छ। 24 गते बुधबारको दिनमा तेल लगाउने र आँपको मुजुरा खाने दिन, नारी दिवस, गणगौर पूजा प्रारम्भ र नाला मत्स्येन्द्रनाथ स्नान रहेको छ। त्यस्तै शुक्रबारको दिनमा 26 गते भद्रा बिहान 8 बजेर 33 मिनट पछाडि बेलुका 8 बजेर 38 मिनटसम्म रहनेछ र नाला यात्रा समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। फागुन महिनाको 21 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 22 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 23 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 24 गते बुधबारको दिनमा बिहान 8 बजेर 59 मिनट अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 25 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 26 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 27 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 10 बजेसम्म कर्कट राशिमा रहनेछ। आइतबार बेलुका 10 बजे पछाडि बुधबार बिहान 8 बजेर 59 मिनटसम्म सिंह राशिमा रहनेछ। बुधबार बिहान 8 बजेर 59 मिनट पछाडि शुक्रबार बेलुका 5 बजेर 53 मिनटसम्म कन्या राशिमा रहनेछ भने शुक्रबार बेलुका 5 बजेर 53 मिनट पछाडि तुला राशिमा जानेछ। त्यस्तै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 27 गते शनिबारको दिनमा पूर्वाह्न 11 बजेर 5 मिनट जाँदा मेष राशिमा प्रवेश गर्नेछ।
अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग केही वैरभाव उत्पन्न हुन सक्दछ। बोली वचन व्यवहारमा नियन्त्रण गर्नुहोला। बोलीकै कारणले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। स्वास्थ्य कमजोर रहनेछ भने धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। सोमबारदेखि बुधबार पूर्वाह्न 8 बजेर 59 मिनटसम्मको अवधि भने राम्रो मान्नुपर्दछ। तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले ज्ञान, विद्या, बुद्धि, त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय मान्न सकिन्छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। थोरै मिहिनेत गर्दाखेरिमा पनि शैक्षिक क्षेत्रमा उन्नतिकारक समय मान्न सकिन्छ। बुधबार पूर्वाह्न 8 बजेर 59 मिनट पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ र षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर बन्दिँदाखेरिमा तपाईँका काम कार्यहरूलाई अगाडि बढाउनको लागि सहजताको अनुभव हुनेछ। त्यस्तै गरी यो बेलामा तपाईँको आर्थिक पक्ष विशेष मजबुत रहने, रोकिएका आर्थिक आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने र मान्य जनसँग सहकार्य गर्दै अगाडि बढ्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिन भने अति राम्रो रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ तपाईलाई मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचमा केही खाले असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। आत्मीय जनको साथ सहयोग पाइनेछ। मनका इच्छा आकांक्षाहरू परिपूर्ण हुनेछन्। त्यस्तै गरी मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि रहेको छ। शारीरिक रूपमा स्फूर्तिको अनुभव समेत हुने खाले समय मान्न सकिन्छ। जे होस्, साताको अन्तिम दिन अत्यधिक शुभ रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। प्रियजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। गरेको पार्टनरसिपमा काम कार्यहरू सफल बन्नेछन् र त्यस्तै गरी श्रम मार्ग, कृषि क्षेत्र, पशुपालनबाट राम्रो आय आर्जन पनि लिन पाइनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने तपाईँले कुनै पनि काम कार्यहरू थाल्दाखेरिमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ र सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यसकारणले कुनै पनि खाले विवाद कृत्यहरू भइहाले भने पनि त्यसलाई म जित्छु के रे भनेर अगाडि बढ्नुभन्दा मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। सामान्य कुरामा पनि केही भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने कुराहरू छ, त्यसमा समेत ध्यान दिनुहोला। र यो बेलामा पूर्व तयारी, पूर्व टिपोट गरेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनुहोला। नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोक्नु नै उचित हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज, नयाँ नयाँ परिकारको अनुभव लिन पाउनुहुनेछ, मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ भने तपाईँका कार्यक्षेत्रमा कुनै पनि खाले समस्याहरू आइलागे भने तपाईँले बौद्धिक स्तरबाट सोचेर विचार गरेर अगाडि बढ्नुहोस्। तपाईँ एकलौटी रूपमा नै अगाडि बढ्दा सफल बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत यो बेला अति उन्नतिकारक समय देखिन्छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न, सिप सिक्न सकिने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ र जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम अनुसारको प्रतिफल मिल्ने खाले समय रहेको छ। शत्रुपक्षहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ भने यो बेलामा विशेष गरेर आकस्मिक धनलाभले समेत तपाईँलाई स्थान पाउने खाले समय देखिन्छ। आकस्मिक धनलाभको योग बनेको छ। त्यति नै हो, स्वास्थ्यको भने ख्याल राख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन एकदमै राम्रो छ।
काम गरेर देखाउने खाले समय रहेको छ। आत्मीयजनको साथ सहयोग मिल्नेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। साताको अन्तिम दिन शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुभयो भने आर्थिक पक्षमा पनि फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले समय रहेको छ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक यात्राको अवसर समेत जुट्नेछ भने बोलीकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। समय राम्रो छ, काम कार्यलाई अगाडि बढाउनुहोला। साताको दोस्रो चरण यानि कि सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि अति उत्कृष्ट नै मान्नुपर्दछ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। तपाईँको श्रम अनुरूपको प्रतिफल तपाईँलाई मिल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। स्वास्थ्य अवस्था समेत सामान्य बन्दै जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने श्रम मार्ग, बन्द व्यापार, कृषि क्षेत्र, पशुपालनबाट समेत मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। पार्टनरसिपमा गतिविधि अगाडि बढाउनुहोस्, आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला र यो बेलामा विशेष गरेर तपाईँले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै मान्यजनको आदर सत्कारलाई ध्यान दिँदै अगाडि बढ्नुभयो भने तपाईँका रोकिएका काम कार्यहरू बन्ने सक्ने सम्भावना छन्। नयाँ होइन, पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। गुरुजन मान्यजनको समेत साथ समर्थन पाइनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। विशेष गरेर पारिवारिक सद्भाव कायम रहने, मिष्टान्न भोजन प्राप्तिको योग र यो बेलामा बौद्धिक कलाको प्रशंसा हुने, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय, नयाँ चिज नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। जे होस्, समय सकारात्मक छ, पाएको जिम्मेवारीलाई ग्रहण गर्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, त्याग्नुहोस्। धन सञ्चय गर्ने लगायतका शुभ पक्षहरू देखिन्छन्। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ, हतार नगर्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्वप्रकारले शुभकारक समय छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ र मान इज्जतमा समेत बढोत्तरी हुने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्न सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग अनि धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि मान्न सकिन्छ अनि धार्मिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ र तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। गरेको प्रयासबाट धेरै सार्थकता हात लाग्ने खाले समय रहेको छ। साथीभाइ, इष्टमित्र, कुलकुटुम्बजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ समेत उठाउन सकिनेछ। कृषि क्षेत्रबाट मनज्ञ नाफा उठाउन सकिने खाले समय पनि रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन पनि नदिनुहोला। यो बेलामा तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ र यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्। नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नवीन काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर पाएको अवसरलाई तपाईँले ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि काम गरेर देखाउने खाले समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन कमजोर छ। नवीन योजनालाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। विशेष गरेर तपाईँले आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अरूको लही लही उक्साटमा नलाग्नु राम्रो हुन्छ। यो समय अलिकति कमजोर नै मान्नुपर्दछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। ठूला व्यक्तिसँग सङ्गत गर्ने अवसर समेत जुट्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विपरीत लिङ्गीको समेत साथ समर्थन मिल्नेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो जमघट र यात्राको अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुँदै अगाडि बढ्न सकिनेछ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि भने मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना हो, त्यसलाई ध्यान दिन सक्नुभयो भने गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, अचल सम्पत्तिमा लगानी गर्ने, कुल कुटुम्बको सरसल्लाह परामर्शमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, त्यस्तै गरी धर्मकर्म, सामाजिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्ने र नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। त्यस्तै गरी धार्मिक यात्राको अवसरलाई समेत नकार्न सकिँदैन, अवसर प्राप्त हुने अवस्था देखिन्छ। बोलीमा मिठासपना हुनेछ। अल्छीपना त्यागेर नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। शनिबारको उदय सँगसँगै तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्छ र तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ। नयाँ क्षेत्रमा हात हाल्ने खाले समय पनि मान्न सकिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। साथीभाइसँगको जमघट हुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ भने कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत राम्रो आय आर्जन लिन सकिने सम्भावना यो बेलामा देखिएको छ। तपाईँको कामद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र तपाईँप्रति धेरै व्यक्तिहरू आशावादी पनि रहनेछन्। काम गरेर देखाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ कार्यको नेतृत्व गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मकता मिल्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। पति पत्नी बीचमा अथवा प्रेम प्रेमिका बीचमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध पनि निकट बन्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। तपाईँले आहार विहारमा समेत ध्यान दिनुहोला र यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा जोड दिनुहोला। विशेष गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, त्यो कुराहरूलाई रोक्नु नै राम्रो हुन्छ। यो बेलामा आँटेतकेका काम कार्यहरूमा तत्कालै केही लाभ देखिए तापनि दीर्घकालीन रूपमा त्यति राम्रो अवस्था देखिँदैन। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। विशेष गरेर यो बेलामा विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, विशिष्ट व्यक्तिसँग तपाईँका काम कार्यहरूलाई थालनी गर्ने, व्यक्तिहरूसँग सम्पर्क स्थापित गर्ने खाले समय पनि रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्ट पनि राम्रो मिल्नेछ भने यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। काम गरेर देखाउने समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य शारीरिक आलस्यता र अल्छीपना हावी हुने हो कि भन्ने सम्भावना छ। यसले गर्नाले पाएको मौका पनि गुम्न सक्दछ। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यति गर्नुभयो भने कुल कुटुम्बको साथ सहयोग मिल्ने, अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने अनि यो बेलामा धन सञ्चय गर्ने खाले अवस्था पनि देखिन्छ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ र सामाजिक काम कार्यबाट नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। त्यति न हो, अल्छीपना भने त्यागेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आकस्मिक धनलाभ र मनके नाफा कमाउने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मकता हात लाग्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट कर्मभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। तपाईका कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी जिम्मेवारीमा समेत विकास हुँदाखेरिमा तपाईका सेवाग्राही समेत लाभान्वित हुनेछन् र सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू पनि बन्नेछन्। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा 11औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। गरेको दुःख, गरेको परिश्रम अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ। मानसिक क्षमताको कदर हुनेछ। प्रेम प्रेमिका बीचमा केही खाले अन्यलता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। बन्द व्यापारमा, श्रम मार्गमा, कृषि क्षेत्र, पशुपालन यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। तपाईँले आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा हतारिएर अरूको लैलैमा उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गर्ने, समय खर्च गरिने र पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसलाई विशेष ध्यानमा राखेर काम कार्यलाई अगाडि बढाउनुहोला र मान्यजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन भने पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। बोली बिक्नेछ। ठूला व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। रोकिएका काम कार्यहरूलाई सुचारू पार्न सकिनेछ भने नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यमा तपाईँ सरिक हुन पाउनुहुनेछ। बोली वचनद्वारा नै अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र हाम्रो आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। विशेष गरेर यो समय तपाईँको आफ्नो पक्षमा रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ अथवा नेतृत्वगणसँग केही सम्बन्ध खटपट थियो, प्रयास गर्नुहोस्। सम्बन्ध निकट बन्ने, काम बन्ने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ, फड्को मार्न सकिनेछ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ, सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत पनि बढ्नेछ। पुराना रोकिएका काम सुधारेर अगाडि बढ्ने खाले समय रहेको छ। नवीन जिम्मेवारीहरू प्राप्त हुनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। रोकिएका काम कार्यहरू बन्ने, कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने प्रयास गर्दा पहल गर्दा बन्ने सम्भावना देखिन्छ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रबाट तपाईँको पक्षमा निर्णय हुने अथवा तपाईँको पक्षमा लाभ हुने खाले समय पनि मान्नुपर्दछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै विशिष्ट व्यक्तिसँग मित्रताको बन्धनमा गाँसिने, सहकार्य गर्ने, पहुँच स्थापित हुने, नेतृत्वगणको प्रिय पात्र बन्ने जस्ता शुभ सङ्केतहरू पनि यो बेलामा देखिएको छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। विशेष गरेर नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ भने तपाईँले पार्टनरसिपमा कुनै पनि गतिविधि थाल्नुभयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने। प्रेम प्रेमका बीचको सम्बन्धमा केही खटपट भएको थियो भने त्यो हटेर जान्छ र सम्बन्ध पनि निकट बन्ने अवस्था देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ र जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ कार्यक्षेत्रमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो बेलामा तपाईँले सामान्य केही गल्ती गर्नुभयो भने पनि विपक्षीहरूले दुःख दिन सक्दछन्। तपाईँको कमजोरीको जोखाना हेरेर बस्नेछन्। एकदमै संयम सजग रहन आवश्यक देखिन्छ र नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा भुल्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला, गोपनीयतामा ध्यान दिनुहोला। यिनै कुराहरूलाई तपाईँले मध्यनजर गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। जे होस् स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, जिम्मेवारी बढ्नेछ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक पक्षमा उन्नति गर्न सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। गोपनीयता बाहिरिँदा बन्ने आँटेका काम कार्यमा समेत तपाईँका विपक्षीहरूले भाँजो हाल्नेछन्। स्वास्थ्य कमजोर लगायतका कुराहरू देखिएको हुनाले यो बेलामा कम बोल्ने र नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने गर्नु राम्रो हुनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत पनि बन्ने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि रहेको छ। छोटो छरितो धार्मिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन र त्यस्तै गरी मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास हुने समय छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना देखिन सक्दछ, त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। लामो समयदेखिका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न सकिने।
विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू बन्नेछन्। बोलीको प्रभाव रहनेछ। नेतृत्वगण हाकिम वर्गको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने र कामको सिलसिलामा रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। छोटो चरितो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी आर्थिक पक्षमा विशेष मजबुत योग बनेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ र विशेष गरेर कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्ग यो क्षेत्रबाट राम्रो आयार्जन अथवा प्रतिफल मिल्ने खाले तपाईँका लागि यो अवधि रहेको छ। समग्रतामा हेर्दा धनु राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। सामाजिक सामूहिक गतिविधिमा अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। समय राम्रो छ भने साताको अन्तिम दिन शनिबारको दिन आकस्मिक धनलाभको योग बनेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ समर्थन राम्रो पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। बोलीको प्रभाव समेत बढेर जानेछ। मान सम्मान समेत प्राप्ति हुने अवस्था देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा विशेष गरेर तपाईँले कम बोल्ने र नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुनेछ। त्यस्तै गरी गोपनीयतामा ध्यान दिनुहोला अनि विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। अरूको लयलाई उक्साटमा लागेर कुनै पनि नवीन काम कार्यको जिम्मेवारी पनि नलिनु अथवा नवीन लगानी पनि नगर्नु तपाईँको लागि शुभ हुन सक्दछ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। छरछिमेकमा नयाँ माङ्गलिक उत्सवको आयोजना समेत हुने अवस्था देखिन्छ। विशेष गरेर यो समयमा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा तपाईलाई जस मिल्नेछ। त्यसबाट नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने अवस्था पनि देखिन्छ। त्यस कारणले तपाईले सद्विचारको उदय हुने समय छ, सद्व्यक्तिसँग सङ्गत गर्ने समय छ। ती खाले क्रियाकलापहरूलाई जिम्मा लिएर अगाडि बढ्नु नै राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले कार्यक्षेत्रमा केही अदल बदल तपाईले चाहनुहुन्छ भने प्रयास गर्दा पहल गर्दा सफल बन्न सक्नुहुनेछ। लिएका जिम्मेवारीहरूलाई समेत तपाईले सम्पन्न गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक क्षमताको कदर हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। त्यस्तै गरी यो बेलामा रचेका कार्ययोजनालाई पछि तपाईले कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बन्न पनि सक्नुहुनेछ। समय राम्रो छ, अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय छ। विशेष गरेर विपरीत लिङ्गीको सरसहयोगमा अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि कमजोर छ। नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर कार्ययोजनामा अगाडि बढ्नु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढ्नेछ, गरे अनुरूप सकारात्मक परिणाम पनि हात लाग्नेछ। विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्र, त्यस्तै गरी पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले आहार व्यवहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने ध्यान दिनुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। नेतृत्वगणको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। कुनै पनि खाले कामकारीहरूलाई पार्टनरसिपमा अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। समय सकारात्मक रहेको छ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफल मानि चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। मान्यजनसँग केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, केही लचिलो बन्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। यो बेलामा गोपनीयता बाहिरिँदा विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्, त्यसतर्फ समेत ध्यान दिन आवश्यक देखिन्छ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा धन र समयको बर्बादी हुने र नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विशेष सजग सचेत रहनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष उत्सुकता जाग्ने खाले समय पनि रहेको छ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। त्यस्तै गरी यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। ती खाले क्रियाकलापहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ र कामकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना ज्यादा देखिन्छ। यसरी समग्रतामा हेर्दा कुम्भ राशि हुनेजनका लागि आइतबारको दिन आर्थिक दृष्टिले राम्रो भए तापनि स्वास्थ्यको भने ख्याल गर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ। नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। बौद्धिक कलाको चौतर्फी तारिफ पनि मिल्ने खाले समय रहेको छ। विशेष गरेर पारिवारिक सद्भाव कायम रहने र बौद्धिक कलाको प्रशंसा हुने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। रोकिएर रहेका वित्तीय कारोबारले क्रमशः गति लिनेछन्। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू समेत हटेर जानेछन् भने नयाँ नयाँ योजनालाई समेत अगाडि बढाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले स्वास्थ्य कमजोर बन्ने अवस्था देखिन्छ। त्यसकारणले तपाईँले स्वास्थ्यको भने ख्याल गर्नुहोला। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी महत्त्वपूर्ण कार्यक्षेत्रमा तपाईँ लाग्ने खाले समय पनि रहेको छ। यो बेलामा पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। जे होस्, सकारात्मक ऊर्जा मिल्ने खाले यो अवधि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा मान्यजनको आदर सत्कारमा कमी आउँदा ती व्यक्तिहरू रुष्ट बन्ने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। र यो बेलामा गोपनीयतामा ध्यान राख्दै आफूले लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै आफ्नो कार्यक्षेत्रमा लाग्नु राम्रो हुनेछ। हतार नगर्नुहोला, अरू व्यक्तिको लै उक्साटमा नलाग्नुहोला। यिनै कुराहरू सजग संयमतापूर्वक अपनाउँदै अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अध्ययन क्षेत्रमा राम्रो समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 8:59 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बुधबार पूर्वाह्न 8:59 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन कमजोर छ। नयाँ योजनालाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।